दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नवीन श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टकमा विविध व्यक्तिहरूसँग संवाद, छलफल, कुराकानी गर्ने गर्दछौँ। यो स्टुडियोमा आमन्त्रण गर्छौँ। कतै कतै हामी अतिथिहरू भएको ठाउँमा पनि पुगेर उहाँहरूसँगको संवाद श्रृङ्खला तपाईँ सामु साप्ताहिक रूपमा प्रस्तुत गर्ने गरिरहेका छौँ। आजको प्राइम टक बिमा को विषयलाई केन्द्रमा राखेर गर्दैछौँ हामी। खास गरी जोखिम हस्तान्तरणको विषय मानव जीवनका लागि कतिको महत्त्वपूर्ण छ र नेपालमा बिमाको वर्तमान अवस्था, यसको आवश्यकता र महत्त्वका विषयमा नागरिकहरूको बुझाइ के कस्तो छ भन्ने विषयलाई केन्द्रमा राख्दै बिमा प्राधिकरण लुम्बिनी प्रदेश कार्यालयका प्रमुख जमुना अर्याल आचार्यज्यूसँग आजको संवाद श्रृङ्खलालाई अगाडि बढाउँदैछौँ। सबैभन्दा पहिले आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
बिमा मान्छेहरूको बुझाइ चाहिँ निश्चित अवधिपछि पैसा डबल अथवा त्यो रिटर्न चाहिँ डबल आउँछ भन्ने एउटा बुझाइ का बीचबाट धेरै मान्छेहरूले बिमा गरिरहेको देखिन्छ। यसलाई चाहिँ खास आम मानिसले बिमालाई कसरी बुझ्नुपर्छ, यसको आवश्यकता र महत्त्वलाई उनीहरूले चाहिँ कसरी महसुस गर्नुपर्छ, के भन्नुहुन्छ यहाँले?
बिमा भनेको भविष्यमा आइपर्ने सम्भावित जोखिम विरुद्ध आर्थिक सुरक्षा प्रदान गर्ने एउटा माध्यम हो। बिमा सुरक्षा, लगानी र बचतको माध्यम पनि हो। बिमालाई चाहिँ हाम्रो आम नागरिकमा हामी राज्यदेखि लिएर जति बुझाउनु पर्ने कुरा थियो हामीले अलि बुझाइन नसक्नुका कारण बिमासँग सरोकार राख्ने विभिन्न सरोकारवाला स्टेक होल्डरसँग पनि बिमा विषयमा विज्ञता नहुनका कारण अथवा बिमासँग सरोकार राख्ने बिमा अभिकर्ता, बिमा सर्भेयर, बिमित स्वयं पनि बिमाको विषयमा न्यून ज्ञान भएको महसुस गरेका छौँ। त्यसले गर्दा चाहिँ के छ, बिमालाई चाहिँ सेलिङको माध्यम जस्तो मार्केटिङको माध्यमबाट जसरी हुन्छ हामीले व्यवसाय लिएर आउने, टार्गेट मिट गर्ने भन्ने हुन्छ होइन।
टार्गेट मिट गर्ने भन्ने चाहिँ।
तर त्यो बुझाइ चाहिँ सही होइन, यसले गलत गर्छ। जस्तो हामीले बिमा पोलिसी लिँदाखेरि, बिमा पोलिसी चाहिँ किनिरहँदाखेरि चाहिँ के गर्नुपर्छ भने हामीले कुनै सामान किन्दाखेरि चाहिँ बजारमा यो कतिको समय छ, यसको डेट कतिसम्म छ भनेर हामीले हेर्छौँ। जस्तै त्यसै गरी बिमालाई चाहिँ मैले कुन पोलिसी किन्दैछु, यो पोलिसीले मेरो कति कभरेज गर्छ, यसको रिटर्न लास्टमा बिमाको अवधि पुरा भइसकेपछि कति आउँछ भन्ने कुरा एकदम स्पष्टसँग बुझेर मात्रै बिमा गर्नको लागि म अनुरोध गर्छु। र बिमा नबुझिकन गऱ्यौँ भने 2 को 4 भन्ने यो भ्रम हुन्छ नि, त्यो भाष्य छ नि, त्यो चाहिँ एकदम गलत हुन्छ।
सबैभन्दा अब एकैछिन मैले तपाईँलाई यहाँनिर रोकेँ। तपाईँहरू यो नियामक निकाय पनि हो बिमा प्राधिकरण, होइन? यो मैले अघि सुरुमा सङ्केत गरेको कुरा, जस्तो अभिकर्ताहरूले कुनै निश्चित समय अवधिपछि तपाईँको पैसा डबल हुन्छ भन्ने खालको लोभ देखाइरहेको र त्यो बाहेक बिमाका कुनै पनि फाइदाको विषयमा बिमितलाई थाहा नहुने यस्तो अवस्था छ नि अहिले।
यस्तो अवस्था पूर्ण रूपमा त छैन, कति त जानकार पनि हुनुहुन्छ सर, कतिजना अब यो आम नागरिकमा चाहिँ शिक्षाको कमी छ, जनचेतनाको कमी छ, त्यसले गर्दा चाहिँ बिमा भनेको बिमालाई राम्रोसँग बुझाउनै सकेको छैन। इभन राज्यदेखि नै हामी सरकारवाला जस्तो सेवा प्रदायक छौँ, जसले पनि बुझाउन सकेका छैन भने राज्यले पनि बुझाउन सकिरहेको छैन। तर बुझाउ छैन भन्दैमा चाहिँ राज्यले कदमै नचालेको भन्ने चाहिँ होइन। हरेक किसिमले राज्यले बिमालाई प्रवर्धन गर्न, बिमाको विकास र विस्तार गर्नको लागि चाहिँ कदम अगाडि बढाइरहेको छ, जति सक्दो प्रयास गरिरहेको छ। तर पनि जति हामीले अपेक्षाकृत रूपमा विकास हुनुपर्ने हो त्यति चाहिँ हुन सकिरहेको छैन। यसको मेन
अब एकैछिन फेरि त्यहाँ तपाईँसँग त्यहाँ जोड्छु म दुई तिनवटा प्रश्नको सँगै एउटा कन्क्लुजनमा त्यहाँ आउँदाखेरि ठ्याक्कै आउला। अहिलेलाई चाहिँ बिमा प्राधिकरण र यसको कार्यक्षेत्र चाहिँ के हुन्? मैले अघिदेखि तपाईँलाई भनिराखेको छु, तपाईँहरू नियामक निकाय जस्तो भूमिकामा पनि हुनुहुन्छ भनेर। आम रूपमा मानिसहरूले बुझ्ने भाषामा चाहिँ बिमा प्राधिकरण, यसका प्रदेश कार्यालयहरू पनि छन् अहिले त, यसका कार्यक्षेत्रहरू के हुन्, के चाहिँ काम गर्छ बिमा प्राधिकरणले?
बिमा प्राधिकरण बिमा क्षेत्रको नियमन गर्ने एक स्वायत्त नियमनकारी निकाय हो। नेपाल सरकारद्वारा नै निर्देशित स्वायत्त संस्था हो। यसले बिमा क्षेत्रको विकास, विस्तार, नियमन, अर्धन्यायिक कार्य र बिमाको प्रवर्धनात्मक कार्य गरिरहेको छ। बिमा चाहिँ एउटा बिमा प्राधिकरण बिमा क्षेत्रको नेपाल सरकारको सल्लाहकारको रूपमा पनि कार्य गर्छ। यसले सल्लाहकार हुन्छ, विभिन्न नीति नियमहरू बनाउँछ। जस्तो हालसालै 2080मा राष्ट्रिय बिमा नीति जारी गरेको छ, नेपाल सरकारले नै गरेको छ। त्यो नीतिमा के भनेको छ भने गरिबी न्यूनीकरण, विश्व सरल सहज र पहुँचयोग्य बिमा सेवा र आम जनतालाई चाहिँ बिमाको माध्यमबाट चाहिँ सशक्त बनाउने र उनीहरूलाई सबल, सक्षम र दिगो बनाउनमा चाहिँ सरकार लागि परिरहेको छ। बिमा सेवा अहिलेको जल्दो बल्दो अवस्थामा बाध्यता नभइकन आवश्यकता रहेको छ भनेर आम नागरिकले पनि बुझ्न थालेका छन् र सरकारवाला प्लस सरकार समेतले बिमाको प्रवर्धनको लागि क्रमिक रूपमा आफ्नो कदम अगाडि बढाइरहेको अवस्था छ।
ओके, अस्ति केही दिन अगाडि मात्रै हाम्रो यो संवाद हुनुभन्दा केही दिन अगाडि नेपालगञ्जमा आयोजित तपाईँहरूको एउटा कार्यक्रम अन्तर्क्रिया कार्यक्रममा तपाईँहरूले नै प्रस्तुत गरेको विवरणले लुम्बिनी प्रदेशमा जम्माजम्मी 19.63% नागरिकहरू बिमाको एक्सिसमा छन् भनेर विवरण तपाईँहरूले प्रस्तुत गर्नुभएको थियो। यो अवस्था हेरौँ त कहाँनिर छौँ हामी? समग्र देशको अवस्था चाहिँ के छ? लुम्बिनीमा तपाईँहरूको तथ्याङ्कले करिब 20%को हाराहारीमा मात्रै मानिसहरू बिमाको सेवा उपभोग गरिरहेका छन् भनेपछि करिब 80% त हामीले अझै पनि सेवा प्रोभाइड गर्न सकिराखेका रहेनछौँ। यसमा कमजोर कुन चाहिँ पक्ष कमजोर हुन्छ?
यसमा म के भन्न चाहन्छु भने समग्र बिमाको व्यवसायलाई हेर्दा नै र राष्ट्रिय उसमा चाहिँ अर्थतन्त्रमा बिमाले चाहिँ 3.47% ओगटेको छ र आम नागरिकको वैदेशिक रोजगार सहित हेर्दाखेरि चाहिँ 49.3, 49.5% चाहिँ बिमाले ओगटेको छ भने अझ 51% चाहिँ हाम्रो बिमाको दायरा बाहिरै छन्। बिमाको विस्तार गर्नु आधा अझै
आधा जनसङ्ख्याले बिमा भनेको अझै सेवा लिइराखेको छैन भनौँ।
लिइरहेका छैनन् भनेपछि बिमा। त्यस्तै गरी लुम्बिनी प्रदेश हाम्रो चाहिँ यो जस्तो नेपाल बिमा प्राधिकरणले प्रादेशिक कार्यालय स्थापना गर्नुको मूल कारण नै के हो? बिमाको विकास र विस्तार गर्नु हो। आम जनताले चाहिँ बिमाको सेवा पाउन् र बिमाको विस्तार होस् र अर्थतन्त्रको मुख्य आधारको रूपमा बिमा क्षेत्रलाई लिनुपर्छ भन्ने मान्यताले नै बिमा प्राधिकरणको प्रादेशिक कार्यालय स्थापना भएको हो। बिमा प्राधिकरणको 6वटै प्रदेशमा प्रादेशिक कार्यालयहरू स्थापना भएका छन्। लुम्बिनी 2069 सालबाट प्रादेशिक कार्यालय स्थापना भएको हो। लुम्बिनी प्रदेशमा चाहिँ भर्खरै
63।
19.63% बिमाको विस्तार भएको छ भने यो एकदमै न्यून हो। यसमा चाहिँ हामी राज्य अथवा सरकारवाला पक्ष सबै नै जिम्मेवार हुनुपर्छ। हामीले जसरी चाहिँ बिमालाई विस्तार गर्नुपर्ने थियो त्यो गर्न सकिरहेका छैनौँ।
ओके, यो चाहिँ दायित्व, जोखिमको दायित्व चाहिँ हस्तान्तरण, अर्को पक्षलाई हस्तान्तरण गर्ने कुरा हो भन्ने हिसाबले बुझाउन सकेको भए सायद यो सङ्ख्या बढ्न सक्थ्यो होला। तर यहाँ चाहिँ 15 वर्षपछि अथवा तपाईँ तलमाथि भइहाल्यो भने तपाईँको परिवारलाई चाहिँ यसको निश्चित रकम आउँछ भन्ने ढङ्गको मात्रै हामी बुझाइ स्थापित गराइराखेका छौँ समाजमा। एउटा यो भयो जीवन बिमाको कुरा। यो अवस्था जीवन बिमाको 19.63% छ यहाँ लुम्बिनीमा। निर्जीवन जीवन बिमाको अवस्था चाहिँ के छ त्यो पनि बुझिहालौँ न एकपटक।
निर्जीवन बिमाको अवस्था पनि एकदमै न्यून छ। जस्तो जीवनभन्दा निर्जीवनको एकदम थोरै प्रतिशत छ। जस्तो हाम्रो सरकारी भवनहरू, सरकारी सम्पत्तिहरू, सरकारीहरूको नै बिमा भएको छैन। जस्तो अस्तिको जेनजी आन्दोलन भनौँ न, कत्रो क्षति भयो नि त्यो 23 र 24 गतेको दुई दिनले राष्ट्रको यति धेरै क्षति भयो, करिब 23.5 अर्ब भनौँ, 23 अर्ब 46 करोड चाहिँ क्षति भएको हाम्रो डाटाले देखाउँछ। त्यो भनेको धेरै क्षति हो। यसमा पनि सरकारी सम्पत्तिहरूको त एकदमै न्यून छ। यो चाहिँ अझ प्राइभेट होटल, प्राइभेट सवारी साधनहरूको गरेर यो भाव हो। सरकारीमा त जस्तो अहिले सरकारले त यति धेरै व्यवहार गर्नु परेको छ, यो क्षतिपूर्ति गर्ने भनेको त सरकारको दायित्व हो नि त। भनेपछि सरकार अझ मुख्य रूपमा भन्दाखेरि सरकार नै अझ अवेरनेस हुन सकेको छैन, सरकारी सम्पत्तिहरूको बिमा भएको छैन, गरिदिएको भए
कमसेकम आफ्नो सम्पत्तिको बिमा गरिदिएको भए अहिले आर्थिक दायित्व हस्तान्तरण हुन्थ्यो नि त होइन, अरूले जोखिम वहन गर्नुपर्ने अवस्था हुन्थ्यो।
हस्तान्तरण हुन्थ्यो पर्ने अब अवस्था हुँदैन थियो। त्यसले गर्दा चाहिँ खेरि चाहिँ हामी चाहिँ राज्यतर्फबाट नै बिमालाई चाहिँ अझ फोकस गर्नुपर्ने, बिमालाई प्राथमिकतामा राख्नुपर्ने, बिमालाई चाहिँ यो अर्थतन्त्रको मेरुदण्डको रूपमा लिनुपर्ने अवस्था छ।
सिरियसली लिइदियोस् सरकारले भन्ने भयो। ओके, अब सरकारले प्राथमिकतामा राख्नुपर्ने एकातिर भनिराखेका छौँ, अहिले चाहिँ कृषि बिमा गर्ने कुरा चाहिँ सरकारका कार्यक्रमहरूमा आइराखेका हुन्छ। यो कतिको सम्भव छ, कस्तो छ अहिले सिनारियो चाहिँ के छ?
होइन, कृषि बिमा राम्रो छ, किनकि हामी चाहिँ कृषि प्रधान देश हौँ। नेपाल त कृषि प्रधान देश हो नि त। हामी जोसुकै व्यापार गरौँ, व्यवसाय गरौँ, जे गरौँ, हामीलाई खानको लागि भने त कृषि उत्पादन नै हो। जबसम्म हामीले कृषिलाई चाहिँ उत्थान गर्न सक्दैनौँ तबसम्म हाम्रो देशको विकास हुन सक्दैन। कृषि अब जस्तो सबै कुराहरू आयाती गर्नु पर्यो, हाम्रो राष्ट्रमा उत्पादन भएन भने त आयात गर्नुपर्छ, त्यसको लागि ठुलो रकम चाहिँ खर्च गर्नुपर्ने हुन्छ सरकारले। जस्तो अब बिमा कम्पनीहरूको हैसियतमा हेर्दा चाहिँ के छ भने कम्पनीहरू चाहिँ व्यावसायिक हिसाबले नाफामूलक किसिममा उनीहरू काम गरिरहेका हुन्छन् भने अब सरकारले नै यो नीति ल्याएर जस्तो यसमा त 80% अनुदान पनि दिएको छ सरकारले, किनकि बिमा कृषिलाई चाहिँ उत्थान गर्नको लागि। अनि कृषि बिमाको लागि कृषि भनेको चाहिँ सरी बिमा व्यवसाय विकासको लागि चाहिँ जस्तो व्यावसायिक मात्र नभइकन यो चाहिँ सेवामूलक पनि हुनुपर्छ। सेवाले पनि त उत्थान गर्न सक्छ नि त, सेवा गर्नुपर्छ। त्यसले गर्दाखेरि नेपाल बिमा प्राधिकरणले आफ्नो एउटा नीति बनाएर निर्देशिकाहरू जारी गरेर कृषिको लागि चाहिँ विभिन्न जिल्लाहरूलाई जिल्ला तोकेर नै कम्पनीहरूलाई चाहिँ निर्देशन गरेको छ। नीति नियम
यति गरेको छ भन्ने चाहिँ छ, तर ग्राउन्डमा यसको गुनासो चाहिँ के छ भने उहाँहरू चाहिँ त्यो कृषि बिमा गर्न त्यति इच्छुक हुनुहुन्न र बिमा अङ्क त्यो दाबी गर्ने पनि नदिने खालको हुन्छ, उहाँहरू दिनुहुन्न अथवा मूल्याङ्कनको समयमा हामीलाई चाहिँ गाह्रो हुन्छ, उहाँहरू आइदिनुहुन्न, ढिलो हुन्छ, त्यो प्रमाण नष्ट भइसक्छ, हामीले क्लेमै गर्न सक्दैनौँ भन्ने कृषकहरूको गुनासो छ। यसको सहजीकरण कसरी हुन्छ?
होइन, यस्तो छ। अब बिमा दाबी हुनै नसकेको भन्ने चाहिँ हुँदैन सर, बिमा दाबी भइरहेको छ। जस्तो हामीलाई के हुन्छ देखिनेमा अब 100वटा दाबी परेको छ, अब 99वटा दाबी दियो, एकजना दिएन भने ओहो त्यो दिएको दाबीको चाहिँ मूल्याङ्कन हुँदैन। जस्तो नदिएको चाहिँ ला कम्पनीले मलाई यति दाबी दिएन, यस्तो भयो भन्ने बुझाइ छ, त्यो चाहिँ होइन। काहीँ काहीँ अब बिमा दाबीको प्रक्रियागत रूपमा चाहिँ कमी कमजोरी हुन सक्छन्, कतिको अब त्यसमा चाहिँ भिडियो छ, अनि फोटाहरू छन्, त्यो प्राविधिकहरू हुन्छन्, त्यो मूल्याङ्कन गर्ने मूल्याङ्कनकर्ताहरू हुन्छन्, उनीहरूले चाहिँ समग्र कागजातहरू नपुग्नु, अब केही समयमा ढिलाइ हुनु त्यो आफ्नो पाटो छ। त्यसले गर्दाखेरि चाहिँ बिमा दाबीमा चाहिँ दाबी नदिएको भन्ने भान भएको छ। तर यसलाई चाहिँ हामीले चाहिँ स्पष्ट रूपमा बुझाएर आम नागरिकलाई बिमा गर्नको लागि चाहिँ फोर्स गर्नु, प्रेरित गर्नुपर्ने अवस्था रहेको छ।
प्रेरित गर्नुपर्छ। ओके, अब जस्तो विदेशी समाचारहरू हामीले कहिलेकाहीँ हेऱ्यौँ भने खास गरी खेलकुदको समयमा खेलाडीहरूको अङ्गहरूको पनि बिमा गरेको जस्तो खबरहरू सुनिन्छ, त्यो चाहिँ बिमाले उपचार गरिदिन्छ भन्ने सुनिन्छ। हाम्रोमा चाहिँ त्यस्तो देखिन्छ कुनै जीवन बिमा, निर्जीवन बिमा, अहिले चाहिँ कृषि बिमाको कुरा पनि आएको छ, यस्तो बाहेक अरू केही अभ्यास छ?
होइन, हाम्रोमा पनि अभ्यास भएको छ, खेलाडीहरूको चाहिँ बिमा गर्ने भन्ने अभ्यास भएको छ हामीमा पनि।
ओके, अहिले स्वास्थ्य बिमाको कुरा पनि चलिरहेको छ, यसलाई तपाईँहरूले केही गरी हेर्न मिल्ने क्षेत्रभित्र पर्छ?
होइन, स्वास्थ्य बिमा चाहिँ हामी अन्तर्गत परेन, स्वास्थ्य बिमा बोर्ड छ, उसले नै हेर्छ।
ओके, तर त्यहाँ यहाँ म यो किन पनि तपाईँलाई यो प्रश्न सोधिराखेको हो भने स्वास्थ्य बिमाले पनि छुट्टै स्वास्थ्यको बिमा गरिराखेको छ, त्यो बोर्डको दायराभित्र पर्ने भयो। तर जीवन बिमा कम्पनीहरूले पनि आफ्ना लाभग्राहीहरूलाई अथवा बिमितहरूलाई चाहिँ तपाईँको यति पैसासम्मको उपचार बापत लाग्ने बिमा चाहिँ हाम्रो तर्फबाट पनि हुन्छ भनेर भनिराख्नु भएको हुन्छ, यो दोहोरो हुँदैन?
छ छ छ छ होइन, दोहोरो त बिमामा दोहोरो त हुनै हुँदैन, एकोहोरो हो होइन। बिमा लाइफमा चाहिँ अब आफ्नो क्षमता हेरेर, आफ्नो इन्कम सोर्स हेरेर बिमा गर्न सक्नुहुन्छ। तर एउटै बिमा दुई ठाउँमा गर्न पाइँदैन, बिमा फाइदा हुँदैन। बिमा चाहिँ के हो, सुरक्षण गर्ने मात्र हो। जस्तो पुरानो अवस्थामा जस्तो थियो त्यही अवस्थामा पुर्याउने माध्यम हो बिमा भने। क्षतिपूर्ति, क्षति जति भएछ त्यतिको पूर्ति मात्रै गर्ने हो। त्यसले न
जस्तो स्वास्थ्य बिमामा पनि नागरिकले सर्टेन अमाउन्ट दिएर उसको परिवार आबद्ध हुन्छन्, यतापट्टि फेरि प्रिमियम बुझाएपछि उसले त्यहाँबाट पनि स्वास्थ्य बिमाको सेवा प्राप्त गर्न सक्छ भनेर अभिकर्ताले उसलाई कन्भिन्स गरिराखेको देखिन्छ, सुन्न सकिन्छ।
हो हो हो
यो सुविधा चाहिँ जिगज्याग हुने खालको हुँदैन? लाभग्राहीले त्यसको लाभ चाहिँ कसरी लिने, कुन कुन माध्यमबाट लिने?
होइन, त्यसो चाहिँ हुँदैन। जसको चाहिँ एउटा लिमिट एमाउन्ट हुन्छ त्यसमा पनि, अनि बिमामा चाहिँ यताबाट पनि लिने उताबाट पनि लिने गर्न पाइँदैन, लिन पाइँदैन।
ओके,
जस्तो एउटा चाहिँ बिमा कम्पनीसँग मैले बिमा गरेको छु, उसँग छ, जति क्षति भएको छ, इनकेस कस्तो अवस्थामा चाहिँ हुन्छ भने हामीले योगदानको सिद्धान्त भन्छौँ, त त्यसमा चाहिँ जसले जति बिमा गरेको छ उसको टोटल क्षति कति भयो त्यसको चाहिँ डिभाइड गरेर दिन्छ, बिमाको क्षतिपूर्ति हुन्छ।
त्यो त्यो स्वास्थ्यको विषयमा चाहिँ अझै क्लियर पारिदिनु पर्ने भयो कि दुईटा निकायबाट उसले बिमा गरिराखेको छ, किन उसको त पैसा गइराखेको छ नि त, उता स्वास्थ्य बिमामा पनि उसले प्रिमियम तिरिराखेको छ होइन, यतापट्टि यो जीवन बिमा गर्ने कुनै पनि कम्पनीले उसमा लिने पैसामा प्रिमियममा केही रकम त्यहाँ पनि जोडेर लिँदो रहेछ इन्सुरेन्सको पैसा भनेर होइन।
स्वास्थ्यको हजुर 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 हजुर
हो यो चाहिँ दुवैतिर पैसा तिरेपछि उसले सेवा चाहिँ कुन निकायबाट लिँदाखेरि उसलाई लाभ हुन्छ भन्ने कुरा, यसलाई चाहिँ बिमाले कसरी हेर्छ?
हजुर हजुर होइन होइन, त्यस्तो यताबाट नि गर्ने यताबाट नि गर्ने भन्ने चाहिँ हुँदैन सर। जस्तो सामान्यतः 5 जना परिवारको 1 लाख बराबरको बिमा, 1 लाखको क्षति भयो भने त्यसको उपचार गर्दा लागेको खर्चको चाहिँ बिमा पाउँछ भन्ने हुन्छ। तर बिमा बोर्डको कुरा भयो भने अब यतापट्टि चाहिँ स्वास्थ्य बिमामा चाहिँ हामीले दुर्घटना बिमा भनेर लाइफ इन्सुरेन्समा दुर्घटना भयो अथवा स्वास्थ्य बिमामा चाहिँ जति चाहिँ उसले क्षति भयो त्यो बराबरको रकम मात्रै पाउने हो।
त्यो बिमा बोर्डको कुरा भयो। ओके, अनि यतापट्टि चाहिँ
त्यो स्वास्थ्य बिमा बोर्डको भने छुट्टै हो, यता जीवन बिमाको भने छुट्टै हो।
भनेको यता जीवन बिमाकोबाट पनि उसले सुविधा चाहिँ प्राप्त गर्न सक्ने अवस्था रहन्छ।
त्यस्तो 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 जीवन बिमा छुट्टै गरेको छ भने छुट्टैबाट त गर्न सक्यो।
ओके, अब तपाईँहरूको प्रदेश कार्यालयहरू विस्तार भए, अघि यहाँले भन्नुभयो सबै प्रदेशहरूमा कार्यालय स्थापना भएका छन्। यो भएपछि बिमा क्षेत्रमा कस्ता सुधारका प्रयासहरू भए, के के कामहरू भइरहेका छन्?
होइन, प्रदेश कार्यालय स्थापना भएपछि हामीले चाहिँ जस्तो विभिन्न स्थानीय तह, विद्यालय, सङ्घ संस्था, वित्तीय क्षेत्र, उद्योग वाणिज्य सङ्घ, पत्रकार, हजुरहरूलाई थाहा भयो अस्ति भर्खर हामीले पत्रकार सम्मेलन गरेका थियौँ। अनि त्यस्तो कार्यक्रमहरू भइरहेका छन्। यसले गर्दा चाहिँ आम नागरिकलाई चाहिँ बिमा भनेको के रहेछ, बिमा गर्नुपर्ने आवश्यक हो कि होइन, बिमाबाट हामीलाई के फाइदा हुन्छ, हामी कतिको सुरक्षित हुन्छौँ भन्ने कुराको जनचेतना जागृत भएको छ। अनि हामीले चाहिँ यो बिमालाई बिमा प्रवर्धन गर्नका लागि विभिन्न रेडियो, टेलिभिजन, होर्डिङ बोर्डहरू, पत्र पत्रिका, अझ हामीले के गरेका छौँ, निबन्ध प्रतियोगिताहरू जुन विद्यालयका विद्यार्थीहरूलाई सहभागी गराएर, किनकि बिमामा चाहिँ सानै त्यो ग्रास रुट लेभलदेखिबाट चाहिँ बिमाको शिक्षा चाहिँ जागरित होस् भनेर विद्यालयदेखि नै गएर चाहिँ हामीले त्यस्तो कार्यक्रमहरू गरिरहेका छौँ। जस्तो वार्षिक हामीले चाहिँ वार्षिक नीति नै बनाएर वार्षिक कार्यक्रम अन्तर्गत नै हाजिरी जवाफ प्रतियोगिता, अनि म अहिले त झन् नयाँ यो सालदेखि त झन् महिला समूह, महिलालाई पनि बिमाको चाहिँ जागृत गराउनु पर्यो, बिमा शिक्षा दिनु पर्यो भनेर चाहिँ त्यस्तो कार्यक्रमहरू पनि गरिरहेका छौँ। अब पहिला सुरुमा यो प्रादेशिक कार्यालय खुल्नुभन्दा पहिला चाहिँ जनमानसमा के थियो, हामीलाई बिमामा समस्या, बिमा त गर्छन् जबरजस्त फोर्सफुल्ली गरेका छन्, हजुरले अघि भनिसक्नुभयो फोर्सफुल्ली
जन्मिने बित्तिकै उसको न्वारन हुन पाएको हुँदैन, अभिकर्ताको त्यहाँ भइसक्छ उपस्थिति।
हो भइसक्छ, त्यस्तो भएको छ होइन। तर चाहिँ बिमामा अब हामीलाई अप्ठ्यारो पर्यो भने हामी कहाँ जाने भन्ने कुरा पनि जनमानसमा नभएको अवस्था थियो भने चाहिँ अहिले चाहिँ ओहो प्राधिकरण रहेछ, यदि हामीलाई बिमाको समस्या आयो भने हामी प्राधिकरण गयो भने यसको समस्याको समाधान हुनुपर्ने हुँदो रहेछ, बिमा सम्बन्धी ऐन नियमहरू रहेछन्, अब बिमाको सरोकारवाला अथवा कम्पनीहरूलाई रेगुलेट गर्ने बिमा प्राधिकरण रहेछ भन्ने कुरा चाहिँ जनमानसमा चाहिँ आभास भएको छ।
ओके, अहिले तपाईँहरू घुमिराख्नु भएको छ, नेपालगञ्जमा गर्नुभयो, बर्दियामा कार्यक्रम गर्नुभयो। एउटा बौद्धिक लेभलका मान्छेहरूसँग तपाईँहरू इन्ट्रेक्ट गर्दै गर्दा उहाँहरूको अब आम मानिस भनेको अलिक ग्रामीण जीवनशैलीमा बाँचिरहेको मान्छेको बुझाइ त अलिक कमजोर होला, त्यसलाई मान्न सकिएला, तर तपाईँहरू सहर केन्द्रित गतिविधि सञ्चालन गर्दै गर्दा उहाँहरूको बिमाप्रतिको बुझाइ चाहिँ कस्तो मान्नुभयो यहाँले, टु बी अनेस्ट?
होइन सर, यस्तो मैले सहर केन्द्रित नै अहिले चाहिँ भनिनँ, किनभने हामी सहरमा छौँ, हाम्रो एउटा प्राधिकरण थियो भने हामी प्रदेश वाइज नै गएको छौँ भने
प्रदेशका पनि प्रमुख सहरमध्येको एउटा हो नेपालगञ्ज, होइन?
होइन, त्यो चाहिँ होइन सर, हामी गाउँ गाउँसम्म पुगेका छौँ, जहाँ चाहिँ गाउँपालिका स्थानीय तहको नि अझ विकट एरियाहरूमा चाहिँ हामी पुगिरहेका छौँ। अनि अझ हामीले चाहिँ यो विकट एरियाको साना साना थोरै इन्कम भएका आम जनताको लागि चाहिँ उत्थान गर्नको लागि माइक्रो इन्सुरेन्स गरेका छौँ, जसले चाहिँ विकट जिल्लामा उसको स्थापना विकट जिल्लामा होस् र एकदम थोरै 200-300 कमाउने मानिसले पनि जनताले पनि चाहिँ आफ्नो बिमा गरेर सुरक्षित हुन पाउन् भनेर हामीले त्यस्तो गरेका छौँ सर।
मैले यो बुझाइको भिन्नता चाहिँ कस्तो रहेछ भनेर मात्रै जान्न खोजेको खास।
बुझाइको भिन्नता भन्दा चाहिँ पहिला सुरुमा त बिमालाई राम्रोसँग बुझ्नु भएको छैन, अहिले पनि अझै छ सर, अझै छ।
अहिले पनि त्यही छ है।
जस्तो योभन्दा 2-4 वर्ष अगाडि चाहिँ बिमा भनेको के हो भन्ने पनि मान्छेलाई थाहा थिएन भने अहिले चाहिँ ए बिमा रहेछ है, बिमा रहेछ है, बिमा गर्दाखेरि हामीले सुरक्षा पाउने रहेछौँ है भन्ने भान चाहिँ भएको छ सर।
ओके, अब एउटा आम मानिस तपाईँको प्रादेशिक कार्यालयमा के समस्या लिएर पुग्न सक्दछ, त्यो पनि अघि तपाईँले भने जस्तो विभिन्न ठाउँहरूमा चाहिँ प्राधिकरणको उपस्थितिले केही पोजिटिभ म्यासेज दिएको छ भने जस्तै आज हाम्रो कार्यक्रम हेरिरहनुभएका केही बिमितहरूलाई त्यस्तो खालको समस्या पर्यो भने प्रादेशिक कार्यालयबाट उहाँहरूले प्राप्त गर्न सक्ने सेवा चाहिँ के, उहाँहरू कस्तो अवस्थामा के समस्या भयो भने तपाईँहरूसँग सम्पर्क गर्नुपर्छ?
मेन त बिमितहरू चाहिँ जस्तो बिमा कम्पनीले हामीलाई दाबी भुक्तानी दिएन भनेर नै पुग्नुहुन्छ होइन।
ओके,
दाबी भुक्तानी मैले यसरी बिमा गरेको थिएँ, यस्तो गरेको थिएँ, तर मलाई चाहिँ पहिला बिमा गराउँदाखेरि चाहिँ 1 लाखको 2 लाख हुन्छ भनेर बिमा गराउनु भयो। अब अहिले जब चाहिँ हामी दाबी गर्न जान्छौँ, तपाईँको पाउँदैन, यो डकुमेन्ट पुगेन अथवा यस्तो छ, तपाईँले समयमा जानकारी गराउनु भएन भनेर यसरी बहाना बनाउनुहुन्छ। हामीले चाहिँ त्यसअनुसार पाएका छैनौँ भनेर जानुहुन्छ। अनि हामीले चाहिँ सत्य तथ्य के हो त, उहाँको के थियो, कुन पोलिसी लिनुभएको थियो। कतिजनालाई त सर पोलिसी हामीले के लिएका छौँ, यसको कभरेज कति हो, यसको बिमा अवधि कति हो, मैले यो पोलिसीमा चाहिँ यो भएपछि यो चाहिँ टर्म्स एन्ड कन्डिसनहरू बुझाउनको लागि पनि बुझि नै भएको हुँदैन।
भन्ने पनि थाहा छैन।
अनि पछि पछि एहे यस्तो पो रहेछ है, यो बिमा त यस्तो रहेछ भनेर जब हामी त्यहाँ गएपछि बुझाउँछ, त्यसपछि उहाँहरूले बुझ्नुहुन्छ। अनि हामीले चाहिँ कम्पनीहरूसँग पनि कन्सल्ट गर्छौँ अनि बिमितहरूलाई चाहिँ आवश्यक डकुमेन्ट पोलिसीदेखि लिएर सबै कुरा यो कागजातहरू चाहिन्छ, यसरी पुर्याउनुहोस्। अनि त्यसपछि इनकेस यति हुँदा पनि भएन भने चाहिँ तपाईँहरूलाई हामीले चाहिँ यो मुद्दाको रूपमा दर्ता गर्छौँ। मेन त हामी कहाँ मुद्दाको रूपमा दर्ता गर्न आउँछन्, गुनासाहरू पनि हुन्छन्। कति गुनासाहरू चाहिँ हामीले यहीँबाट सल्टाउँछौँ अनि बिमित र बिमक बिच राखेर चाहिँ छलफल गराएर मुद्दाहरू फैसला गर्छौँ। उनीहरू बिचमा एक आपसमा यो बिमा भनेको त एउटा कन्ट्र्याक्ट हो सर, होइन, दुई पक्ष बिचको कन्ट्र्याक्ट हो।
एकदमै।
कन्ट्र्याक्टमा चाहिँ उनीहरूले आफ्ना शर्त सुविधाहरू गर्नुपर्छ अनि बिमाको सिद्धान्त हुन्छ, बिमा त्यो सिद्धान्त फलो गरेर चाहिँ बिमा गर्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ अब कति कुरा चाहिँ अलिक जटिल खालकै हुन्छन् जस्तो।
ओके, अब यहाँ यही जटिलताकै कुरा गर्दै जाँदाखेरि तपाईँहरूको प्रादेशिक कार्यालय यहाँ सञ्चालन भइसकेपछि बिमा सम्बन्धी राज्यले निर्दिष्ट गरेका नीति कानुनहरूका आधारमा केही कारवाही भएका दृष्टान्तहरू छन्?
हजुर हजुर,
बिमाको सन्दर्भमा आएका गुनासोहरूमाथि यहाँहरूले छानबिन गरी कारवाही गरिएका केही दृष्टान्तहरू छन्?
छन्, त्यस्ता त हुन्छन् सर कारबाही। अब हामीले चाहिँ यो चाहिँ नीतिगत रूपमा हाम्रो ऐन नियमले दिएको निर्देशन अनुसार हामीले लिखित मौखिक कुरामा कारबाही गरिरहेका हुन्छौँ सर।
ओके, अब जाँदा जाँदै के चाहिँ नागरिकहरूले बुझिदिनुपर्ने कुरा टु the point, अनि त्यसै गरी अझ विशेष रूपमा चाहिँ अभिकर्ताहरू मुख्य पुल हुन् नागरिक र कम्पनीका बिचमा जोडिदिने, उहाँहरूको इमान्दारितामा उहाँहरूले गर्नुपर्ने कामहरू चाहिँ के हुन् जस्तो यहाँलाई लाग्छ प्लिज?
मेन कुरा बिमा भनेको चाहिँ अब राष्ट्रको एउटा वित्तीय क्षेत्रको मेरुदण्ड हो। यसलाई चाहिँ हामी सबैले बुझ्नुपर्छ। राज्य, सरकार, सरकारवाला सबैले चाहिँ बिमाप्रतिको नकारात्मक भावलाई चाहिँ परिवर्तन गरेर पोजिटिभ रूपले चाहिँ बुझिदिनु हुन आग्रह गर्छु। र बिमितहरूको लागि विशेष अभिकर्ताहरूलाई चाहिँ बिमितहरूलाई चाहिँ जहाँ चाहिँ तपाईँहरू बिमा सेवा लिएर बिमाको चाहिँ प्रचार प्रसार गर्दै जानुहुन्छ भने उहाँहरूले चाहिँ एकदम सत्य तथ्य कुरा बुझाएर बिमितलाई चाहिँ स्पष्ट हुने गरी चाहिँ बिमा गरिदिनु हुनको लागि आग्रह गर्दछु।
जस्तो उदाहरणका लागि त्यो कुनै कम्पनीको प्रफिटको आधारमा उसले दिने बेनिफिट नै बिमा गर्ने व्यक्तिहरूले प्राप्त गर्ने हुन् भन्ने कुरा चाहिँ आम मानिसलाई त्यसरी थाहा हुँदैन, तर अभिकर्ताहरूले सिधै डबलको लोभ देखाइदिनुहुन्छ त्यहाँ हुन्छ होइन। कहिलेकाहीँ त कम्पनी नोक्सानमा गयो भने त्यो बेलाको बेनिफिट त उसलाई त कम हुन्छ होला होइन,
कम हुन्छ, अभियसली हुन्छ। जस्तो बोनस गर्ने उसको बेनिफिट दिने भनेकै कम्पनीले आर्जन गरेको नाफाको आधारमा दिने हो।
नाफा कमाएपछि।
यदि कम्पनी लसमा छ भने त अभियसली नै कम भइहाल्छ।
अनि त्यो बेलामा चाहिँ डबल पाइन भनेर फेरि उजुरी गर्नलाई प्राधिकरणमा जानुभन्दा पहिले नै बुझ्नु पर्यो।
पहिले नै आफू सचेत रहनु पर्यो।
ओके, अब यो दुईटा कुरा भयो। अब कम्पनीहरूको विषयमा पनि कुरा गरौँ न। बिमा कम्पनीहरू जसले चाहिँ जीवन बिमा अथवा निर्जीवन जीवन बिमा पनि गर्नुहुन्छ, उहाँहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ यो बिमालाई अझ व्यवस्थित बनाएर अगाडि लैजानका लागि?
होइन, बिमा शिक्षा जस्तो अभिकर्ताहरूलाई शिक्षा बारम्बार दिनुपर्छ, बिमा सम्बन्धी ऐन नियमहरूको जानकारी गराउनुपर्छ। बिमालाई चाहिँ नकारात्मक प्रचार गर्नुभन्दा सकारात्मक तरिकाले बुझाउने र उनीहरूको अभिकर्ता भनेको उनीहरूको त सम्पत्ति हो नि, बिमा व्यवसाय ल्याउने भनेको त अभिकर्ता नै हुन्। उनी कम्पनीमा का कर्मचारी भनेको चाहिँ टेबुलर गरेर बसेका हुन्छन्, अभिकर्ता भनेको चाहिँ मेन कुरा हो। उनीहरूलाई चाहिँ एकदम राम्रो शिक्षा दिएर उनीहरूलाई सही गाइडलाइन गरेर आम जनतालाई चाहिँ बिमाको राम्रो पक्ष बुझाएर चाहिँ बिमा गर्नुभयो भने चाहिँ कम्पनीले उसले आफ्नो व्यवसाय पनि हुन्छ, एक त जनतालाई पनि सहज हुन्छ, राष्ट्रिय अर्थतन्त्रमा पनि योगदान हुन्छ।
योगदान। ओके, अब मिडिया जगतसँग पनि तपाईँहरू इन्ट्र्याक्ट गरिरहेको देखियो, अस्ति नेपालगञ्जमा पनि तपाईँहरूले त्यो काम गर्नुभयो, के अपेक्षा थियो खास मिडियाबाट?
अपेक्षा भनेको चाहिँ जस्तो पत्रकार मित्रहरू चाहिँ के हुन्छ सूचना प्रवाह गर्ने मेरुदण्ड नै हो। उहाँहरूले चाहिँ सत्य तथ्य सूचना जस्तो बिमालाई चाहिँ मूल प्रवाहमा ल्याएर बिमाको विकास विस्तार गर्नको लागि चाहिँ सहयोग गरिदिनु भयो भने अझ राम्रो हुन्छ। अब पत्रकारहरू त हरेक कलम, उनीहरूको कलम भनेको त गाउँ ठाउँ हरेक जम्मा गरेर चाहिँ प्रचार प्रसार गरेर हुन्छ नि, सत्य प्रचार गरिदिनु भयो, बिमाको विषयमा बुझाइदिनु भयो र बिमा विषयलाई चाहिँ मूल प्राथमिकता राखिदिनु भयो र बिमा व्यवसायमा भएका गलत अभ्यासहरूलाई चाहिँ औँलाइदिनु भयो र राम्रा कुराहरूलाई चाहिँ राम्रो प्रचार गरिदिनु भने बिमाको विकास हुन्छ भन्ने अपेक्षा राखेको छौँ हामीले चाहिँ।
ओके, त्यो प्रचारको कुरा गर्दा एउटा इन्सिडेन्ट म जोड्छु तपाईँलाई। यो बिमा दाबी भुक्तानी गरियो भन्ने शीर्षकका समाचार चाहिँ पढ्न पाइन्छ, तपाईँले पढ्नु भएको छ होला है।
हजुर
आज यो फलानु कम्पनीको फलानु बिमितको पैसा चाहिँ बिमा भुक्तानी दाबी भुक्तानी गरियो भन्ने शीर्षकको समाचार आएको हुन्छ।
हजुर हजुर।
तर धेरैजसो समाचारहरू यो भुक्तानी पाएन यसले भन्ने खालका समाचारहरू चाहिँ हामीले पनि अलिक कमै पाइरहेको हुन्छौँ कि साँच्चीकै त्यस्तै हुन्छ, नपाएरै हो कि विषय नआएको हो यो?
होइन, सर नपाएर चाहिँ हुँदैन। के हुन्छ भने जस्तो हाम्रो कारबाहीको चाहिँ एकैचोटि चाहिँ बाहिर फ्ल्यास गर्ने भनौँ न, अब न्युजमा निकाल्ने हाम्रो कार्यविधि छैन।
ओके।
कार्यविधि भयो भने हामीले बाहिर निकाल्न सक्छौँ, न हामीले कारबाही गरिरहेका हुन्छौँ ऐन नियमको आधारमा बसेर। जसले गल्ती गरेछ उसले त दण्ड पाउनै पर्यो, राम्रो गर्ने पुरस्कार, गलत गर्ने दण्ड पाउने, यो त नर्म्स नै हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो कार्यविधिमा चाहिँ स्पष्टता नभए हुनाले चाहिँ हामीले फ्ल्यास गर्न नसकेका छौँ, त्यही हो मेन कारण।
हस्, हुन्छ। अहिले यो बिहानको समय हामीसँग संवादमा आइदिनु भयो। कार्यक्रम छायाङ्कन गर्ने समयमा यो बाँकीमा तपाईँसँग भेटघाट भयो, तपाईँसँग संवाद भयो, बिमाका थोरै बहुत केही कुराहरू गऱ्यौँ हामीले। आम नागरिकहरूमा बिमासँग सम्बन्धित सचेतना अभिवृद्धि होस्, आजको कार्यक्रमको थिम यही थियो। तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीले बिमा सेवा के हो र यसको उपयोगिता आवश्यकता किन छ, जीवनमा आर्थिक दायित्वको हस्तान्तरण भनौँ, आर्थिक जोखिमको दायित्वलाई हस्तान्तरण गर्ने कामका लागि हामी बिमा गरिरहेका हुन्छौँ र त्यो बिमा गर्दै गर्दा त्यहाँ हुनुपर्ने आवश्यक शर्तहरूको बारेमा राम्रोसँग बुझेर बिमा गर्नुपर्यो र त्यो जोखिम हस्तान्तरणमा चाहिँ आफूलाई सुरक्षित राख्ने उपायहरू अपनाउनु पर्ने मध्येको एउटा चाहिँ बिमा कार्य हो र बिमालाई व्यवस्थित बनाउनका लागि बिमा प्राधिकरण लुम्बिनी प्रदेश कार्यालयले के के गरिरहेको छ सामान्य रूपमा त्यसलाई पनि हामी संक्षिप्तमा तपाईँ सामु प्रस्तुत गऱ्यौँ। आजका लागि प्राइम टकको श्रृङ्खलालाई यहाँनिर बिट मार्छौँ। बिमा प्राधिकरण लुम्बिनी प्रदेश कार्यालयका प्रमुख जमुना अर्याल आचार्यज्यूसँगै प्राइम टकको सम्पूर्ण टिम बिदा माग्छ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।